नमस्कार, एभन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकमा रहेका बैंक तथा वित्तीय संस्थाले अब कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्। गभर्नर नेपालले गाउँको विकास नभई मुलुकको विकास हुन नसक्ने भन्दै मुलुकको समृद्धिका लागि बैंक तथा वित्तीय संस्थाले कृषिमा लगानी बढाउनु पर्ने बताएका हुन्। एनसीसी बैंकले शुरू गरेको व्यावसायिक कृषि तथा पशुपालन कर्जा प्रवाह कार्यक्रमको शुभारम्भ गर्दै नेपालले अधिकांश बैंक तथा वित्तीय संस्थाहरू शहर केन्द्रित रहेको भन्दै बैंकहरू ग्रामीण भेगमा विस्तार गरिनुपर्नेमा जोड़ दिएका थिए। उनले कृषि र पशुपालनलाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि सरकारले विशेष कार्यक्रम ल्याएको भन्दै त्यसको उपयोगका लागि व्यवसायीहरूलाई आग्रह गरे। कार्यक्रममा कृषिमा व्यवसायीकरण गर्नका लागि सरकारले सहुलियत दरमा ऋण उपलब्ध गराए पनि कृषकले भने सहुलियत दरको ऋण लिन नआएको गुनासो गरिएको थियो।
लागु औषध खैरो हेरोइन सहित पक्राउ परेका भारत बिहार पूर्वी चम्पारणका सलमान भाईको उपनामले चिनिने देवेन्द्र कुमार सुमनलाई वीरगंज प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेका सुमनको साथबाट खैरो हेरोइन 28 ग्राम, डाइजेपाम, फेन्ड्रागन र नर्फिन 110 पीस र 8,945 नेपाली रूपियाँ र 330 रूपियाँ भारतीय रूपियाँ समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका सुमन मधेस आन्दोलनका क्रममा 8-10 जना युवा जम्मा पारेर सलमान भाईको नारा लगाउँदै आन्दोलनका समयमा नेपाल भारत सीमा नाकाको धरनास्थल मितेरी पुलमा चर्चित रहेका थिए।
नेपाली कंग्रेसको धरान उपमहानगर समितिको सभापतिमा तिलक राई विजयी भएका छन्। माघ 15 गते सम्पन्न 13औं महाधिवेशन अन्तर्गत गाउँ, ओडा र नगरको निर्वाचनमा धरान उपमहानगरपालिकाको मतदानमा संस्थापन पक्ष मानिएका राई सहित उनको प्यानल नै विजयी भएका हुन्। निर्वाचनबाट सचिवमा श्याम पोखरेल, कोषाध्यक्षमा प्रदीप शाक्य, आदिवासी जनजातिका तर्फबाट क्षेत्रीय प्रतिनिधिमा डाक्टर गोविन्द सुब्बा र द्वारिकालाल श्रेष्ठ, दलितबाट कमला विक र गोविन्द दर्नाल, त्यसैगरी मधेसी र मुस्लिम कोटाबाट अलिम अन्सारी र किरण अग्रवाल विजयी भएका छन्।
धरान प्रहरीले जंगलको बीचमा हतियार देखाई लुटपाट गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। धरान र भरौल गाउँ विकास समितिको बीचमा पर्ने चारकोसे झाडीमा साइकल तथा मोटरसाइकलमा हिँड्ने सर्वसाधारणलाई हतियार तथा नक्कली पिस्तोल देखाई लुटपाट गर्ने धरान 22 का 38 वर्षीय पूर्ण बहादुर मगर र तेह्रथुम सुमदो गाउँ विकास समितिका पदमसिंह चेम्जोङलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। उनीहरूलाई धरान 15 स्थित सामुदायिक वनको बीचबाट महात हतियार सहित बसिरहेको अवस्थामा माघ 14 गते पक्राउ गरिएको थियो। धरान 10 का देवी प्रसाद भुजेल, भरौल 5 का गोपाल विक, दिलीप प्रसाद पौडेल, राजेश कुमार राई, भरौल 4 का शमशेर लिम्बुले आफू लुटिएको जाहेरी इलाका प्रहरी कार्यालय धरानमा दिएपछि प्रहरीको सक्रियतामा लुटेराहरू पक्राउ परेका हुन्। पक्राउ परेका लुटेराले माघ 8 देखि 11 गतेसम्म व्यक्तिहरूलाई श्रृंखलाबद्ध रूपमा हतियार देखाई लुटपाट गरेको पीड़ितले दिएको जाहेरीमा उल्लेख भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकाहरूले 50,000 रूपियाँ नगद र 5वटा मोबाइल लुटेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी सुदम कुमार सिजापतिले जानकारी दिएका छन्। शहीद दिवसको अवसरमा हेटौँडा 11 नवलपुर स्थित शहीद स्मारक पार्कमा निर्माण गरिएको शहीद स्तम्भ तथा शहीद अध्ययन तथा अनुसन्धान केन्द्रको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छन्। स्मारकमा शहीदका बारेमा अध्ययन अनुसन्धान गर्न 65 लाखको लागतमा शहीद अध्ययन अनुसन्धान केन्द्र निर्माण गरिएको छ। यसैगरी शहीद पार्कदेखि मदन बाटिका जोड्ने आधुनिक प्रविधिको झोलुङ्गे पुल र प्रवेशद्वार समेत उद्घाटन गरिएको थियो। प्रवेशद्वार 25 लाख र झोलुङ्गे पुल 17 लाखको लागतमा निर्माण गरिएको स्मारक विकास समिति हेटौँडाका अध्यक्ष डोरमणि पौडेलले जानकारी दिएका छन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले शहीदका अधुरा सपना पूरा गर्नु नै अबको पुस्ताको दायित्व रहेको बताइन्। राष्ट्रपति भण्डारीले शहीदहरूको प्रतिमामा माल्यार्पण गरेकी थिइन्। त्यस्तै मदन बाटिका स्थित मदन भण्डारीको प्रतिमामा समेत उनले पुष्पगुच्छा चढ़ाएकी थिइन्। कार्यक्रममा उप प्रधानमन्त्री कमल थापा, सांसदहरू अनन्त पौडेल, इन्द्र बानिया, रामनारायण बिडारी लगायतको उपस्थिति रहेको थियो।
उच्च माध्यमिक विद्यालय संघ हिसान सुनसरीले माघ अन्तिम सातादेखि खेलकुद सप्ताह आयोजना गर्ने भएको छ। हरेक वर्ष आयोजना गरिँदै आएको सप्ताह यस वर्ष माघ 18 देखि 23 गतेसम्म सुनसरीका उच्च माध्यमिक विद्यालय स्तरीय विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गर्ने हिसानले जानकारी दिएको हो। प्रतियोगितामा अन्तर उच्च माध्यमिक विद्यालय स्तरीय फुटबल, क्रिकेट, बास्केटबल, ब्याडमिन्टन, टिटी, निबन्ध लेखन तथा वक्तृत्व कला लेखन र हाजिरी जवाब प्रतियोगिताको आयोजना गरिने हिसानका सुनसरी अध्यक्ष मुकुन्द घिमिरेले जानकारी दिए। प्रतियोगिता अन्तर्गत फुटबलमा 18, क्रिकेटमा 14, बास्केटबलमा 13, ब्याडमिन्टनमा महिला र पुरूष गरी 29, नृत्यमा 19, निबन्ध तथा वक्तृत्व कलामा 18 र हाजिरी जवाफमा 18वटा उच्च माध्यमिक विद्यालयले प्रतिस्पर्धा गर्ने आयोजकले जानकारी दिएको छ।
2053 सालमा गठित संघमा 25वटा उच्च माध्यमिक विद्यालयहरू समावेश रहेको र यसमध्ये 24वटाले प्रतियोगितामा सहभागिता जनाएको आयोजकले जानकारी दिएको छ। प्रतियोगिता मध्ये फुटबल, क्रिकेट, बास्केटबल र ब्याडमिन्टन प्रतियोगितामा विजयी हुनेलाई क्षेत्रीय स्तरको प्रतियोगितामा समावेश गरिने आयोजकको भनाइ छ।
फरक क्षमताका धनी इटहरीका कवि वियोग सापकोटाको कृति सार्वजनिक गरिएको छ। वियोगको कविता कृतिको विमोचन साहित्यकार दधिराज सुवेदी, बद्री विशाल पोखरेल, मिश्र वैजयन्ती लगायतले गरेका थिए। सापकोटाले व्यक्त गर्न नसकेका शब्दलाई कविताको माध्यमबाट व्यक्त गरेका सशक्त रचना संग्रहित कृतिका बारेमा सहभागी साहित्यकार तथा स्थानीयले चर्चा गरेका थिए। शारीरिक रूपमा अशक्त व्यक्ति भए पनि सिर्जनामा दमदार शक्ति भएको भन्दै अधिकांश साहित्यकारले उनको फरक क्षमताको प्रशंसा गरेका थिए। यस अघि पनि दुईवटा कृति सार्वजनिक गरेका वियोगको यो तेस्रो कृति हो।
सिन्धुलीको प्रमुख नगदे बाली सुन्तला जातको जुनार फलमा यस वर्ष मिनास्क रोगको प्रकोपका कारण विगतका वर्षमा जस्तो किसानहरूले आमदानी गर्न सकेनन्। बोटमा फलेका जुनार फल नै कुहाउने गरी रोगको प्रकोप फैलिएपछि रोग फैलिन नदिन किसानले जुनार फलहरू खाल्डो खनेर गाड्ने गरेकाले विगतको वर्षको तुलनामा यस वर्ष जुनार बिक्रीबाट उल्लेख्य फाइदा लिन नसकिएको हो। रोगबाट बचेका जुनार समेत बिक्रीको समयमा भएको नाकाबन्दीका कारण इन्धन समस्याले बजारसम्म पुर्याउन सकिएको छैन। विगतका वर्षमा सहज बिक्री हुने जुनार किसानले यस वर्ष जनकपुर, वीरगंज जस्ता तराई मधेसका शहरमा बिक्रीका लागि लैजान समस्या भएपछि उनीहरू मर्कामा परेका हुन्। सिन्धुलीमा यस वर्ष करिब 16,000 मेट्रिक टनको हाराहारीमा जुनार उत्पादन भए पनि बिक्री वितरणबाट करिब 20 करोड़ रूपियाँ मात्रै आमदानी हुने किसानको अनुमान छ। जुनार बजारको अन्तिम अवस्थामा सिन्धुलीमाडीमा गुणस्तरीय जुनार फल प्रति केजी 60 रूपियाँदेखि 80 रूपियाँसम्ममा बिक्री वितरण हुने गरेको छ। तर उत्पादन स्थलमा जुनार प्रति केजी 40 देखि 50 रूपियाँसम्ममा बिक्री वितरण गर्नुपर्ने अवस्थामा किसानहरू रहेका छन्। गत वैशाखमा गएको भूकम्पले क्षति पुगेका सिन्धुपाल्चोकको पिस्कर गाविसका सबै सरकारी विद्यालय पुनर्निर्माण हुने भएका छन्। शिक्षा, स्वास्थ्य र वातावरण सम्बन्धी परोपकारी काम गर्दै आएको प्रारम्भले पिस्कर पुनर्निर्माण परियोजनाको शिलान्यास गरेको छ। भुइँचालोले भत्केका र भग्नावशेषमा परिणत भएका विद्यालयको पुनर्निर्माणको शिलान्यास कार्यक्रममा दाताहरूलाई स्थानीयले बडो उत्साह र हर्षका साथ फूलमालाले स्वागत गरेका छन्। सिंगापुर रेडक्रसको आर्थिक सहयोगमा प्रारम्भले 5 विद्यालय, एक स्वास्थ्य चौकी र एक सामुदायिक भवन बनाउन लागेको हो। 6 करोड़को लागतमा बन्ने यस परियोजनाले झण्डै 3500 स्थानीय नागरिक लाभान्वित हुने बताइएको छ। सो संस्थाको सहयोगमा भुइँचालोले पूर्ण रूपमा ध्वस्त भएको मंगलामाई मावि, जनता निमावि, जनशिक्षा प्रावि, जनसहयोग प्रावि र सेतीदेवी प्रावि गरी 5 विद्यालयको नयाँ स्थायी भवन बन्ने भएको हो। विद्यालयको लागि आवश्यक तयारी पूरा गरी कार्यारम्भ गरेको प्रारम्भले स्थानीय माग बमोजिम दुई दुई कोठाको स्वास्थ्य चौकी र सामुदायिक भवन समेत निर्माण गरिदिन लागेको संस्थाकी अध्यक्ष कल्पना छेत्रीले जानकारी दिइन्। पूर्वाञ्चल क्षेत्रीय प्रशासक महेन्द्रमान गुरुङले पूर्वाञ्चलमा एकीकृत सुरक्षा नीति लागू गरी सुरक्षा मजबुत बनाउने तयारी भइरहेको बताएका छन्। धरान स्थित सदन सभा हलमा आयोजित तमु हिउल छोज धीको जिल्ला अधिवेशनका क्रममा गुरुङले सुरक्षाका सम्पूर्ण संयन्त्र सेना, सशस्त्र प्रहरी बल, जनपथ प्रहरीलाई एकीकृत गरी एकीकृत सुरक्षा बल बनाएर पूर्वाञ्चलमा शान्ति सुरक्षा मजबुत बनाउने तयारी भइरहेको बताएका हुन्। उनले जनताको सुझावलाई ध्यान दिँदै पूर्वाञ्चलका बासिन्दालाई काम गर्नका लागि सहज बनाउने उद्देश्यसहित विगतमा भएको हेलो सरकार जस्तै पूर्वाञ्चलमा समेत सो योजना एक महिनाभित्र लागू गरिने दावी गरे। पोखरामा सो योजना लागू भइसकेको बताउँदै गुरुङले पूर्वाञ्चलमा पनि प्रभावकारी रूपमा योजना लागू गरिने जानकारी दिए।
गत वैशाख महिनाको भूकम्पले चर्केको जीर्ण तथा पुरानो सिन्धुली जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदी बन्दीहरू राखिएपछि कैदी बन्दीहरूको जीवन नै असुरक्षित बनेको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा कुल 35 जना कैदी बन्दी राख्ने क्षमता भएको जिल्ला कारागारमा पुरूष 99 र महिला 13 जना गरी कुल 112 जना कैदी बन्दीहरूले कारागारमा कष्टपूर्ण रूपमा दिन बिताइरहेका छन्। महिला कैदी बन्दीहरू राख्ने व्यवस्था नै नभएको जिल्ला कारागारमा 13 जना महिला कैदी बन्दीहरूलाई भने जीर्ण कारागार भवनको एक साँघुरो कोठामा राखिएको छ। 43 वर्ष पुरानो भएको जीर्ण अवस्थाको सिन्धुली जिल्ला कारागारमा महिला कैदी रहने अध्यारो कोठरीमा घाम समेत नलाग्ने भएकाले महिला कैदी बन्दीको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। कारागारमा क्षमताभन्दा बढी कैदी बन्दीहरूलाई जबरजस्ती राखिएपछि कैदी बन्दीहरूको खानपिन, सुताई बसाई र शौचालय प्रयोगमा समेत समस्या देखिएको छ। सरकारले कुल 200 कैदी बन्दीलाई व्यवस्थित रूपमा राख्नका लागि कारागार भवन निर्माण गर्ने भने पनि कारागार निर्माणमा चासो र चिन्ता नदेखाउँदा महिला तथा पुरूष कैदी बन्दीहरूलाई समस्या भएको छ।
काभ्रेको काशीखण्ड नगरपालिका 3 स्थित फुलबारी इट्टा उद्योगमा काम गर्न आउने मजदूरका छोराछोरीलाई शिक्षाबाट वञ्चित हुन नदिन विद्यालय भवन निर्माण गरी पठन पाठनको व्यवस्था मिलाइएको छ। जीएफआई अमेरिकन संस्थाको सहयोगमा र शान्ति जनआदर्श सेवा केन्द्र काभ्रेको समझदारीमा उक्त विद्यालयको निर्माण गरी पठन पाठन शुरू गरिएको हो। संस्थाका अध्यक्ष शंखबुद्ध लामाका अनुसार उद्योगमा काम गर्न आउने मजदूरका छोराछोरीलाई शिक्षाबाट वञ्चित नहुन् भन्नका लागि यस्तो खालको योजना ल्याइएको बताए। उनले यस विद्यालयका लागि 2 जना शिक्षिकाहरू र बालबालिकाका लागि आवश्यक पर्ने खेलौनादेखि किताब कापी सबै यस संस्थाले नै सहयोग गर्ने जानकारी दिए। उनले काभ्रे जिल्लामा यस्ता उद्योगमा काम गर्न आउने मजदूरका छोराछोरीहरूका लागि संस्थाले जिल्लामा 3 ठाउँमा यस्ता विद्यालय निर्माण गरेको समेत जानकारी दिए। उक्त नवनिर्माण विद्यालय भवनमा फुलबारी इँटा उद्योगमा आउने रोल्पा, रुकुम, रामेछाप र तराई क्षेत्रबाट आउने मजदूरका 50 जना बालबालिकाले यस विद्यालयबाट शिक्षा पाउनेछन्।
सिन्धुलीको कमलामाई नगरपालिकाले सरसफाई र स्वच्छता क्रियाकलाप सञ्चालन गर्न नसक्दा नगर क्षेत्रमा फोहोर बढेको छ। नगरपालिकाले नगर क्षेत्रमा भुसिया कुकुर नियन्त्रण, लामखुट्टे विरुद्धको अभियान र खुल्ला दिशामुक्त कार्यक्रम सञ्चालन गर्न नसक्दा नगर क्षेत्रका बासिन्दाले नगरको सुविधा उपयोग गर्न पाएका छैनन्। कमलामाई नगरपालिकाले धुरा बजार क्षेत्रको ढल प्रशोधनशाला 4 वर्ष बितिसक्दा पनि सञ्चालन गर्न नसकेपछि नगर क्षेत्रमा दुर्गन्ध फैलिएको छ। एसियाली विकास बैंकको सहयोगमा साना शहरी विकास तथा वातावरणीय सुधार आयोजनाद्वारा 3 कट्ठा क्षेत्रफलमा कुल 1,37,50,000 रूपियाँ ऋण सहयोगमा निर्माण गरिएको प्रशोधनशाला प्रयोग हुन नपाउँदै बेवारिसे बनेको छ। नगर क्षेत्रको दिगो विकास आयोजना कार्यान्वयन तथा भौतिक पूर्वाधार निर्माणका कामहरू हुन नसक्दा नगर क्षेत्रमा विकास आयोजनाको कार्यान्वयन र सरसफाईका कामहरू पूरा हुन सकेका छैनन्।
सोचे भन्दा राम्रो आमदानी हुन थालेपछि बाँके फत्तिपुरका किसान बाख्रा पालनतर्फ आकर्षित भएका छन्। स्थानीय एक संस्थाले व्यवस्थित खोर, प्रशस्त डाले घाँस र औषधि उपचारको प्रबन्ध गरिदिएपछि फत्तिपुरवासी बाख्रा पालनमा आकर्षित भएका हुन्। फत्तिपुरका 3000 भन्दा बढी परिवारले व्यवस्थित खोर बनाएर बाख्रा पालिरहेका छन्। 3वटा सहकारी गठन गरी समूह मार्फत बाख्रा पालन गरेका स्थानीयले हरेक वर्ष 1 लाख रुपियाँ भन्दा बढी आमदानी हुने गरेको जानकारी दिएका छन्। बाख्रा पालक किसानले सहकारी मार्फत नेतृत्व विकास, क्षमता अभिवृद्धि, बचत लगायतका गतिविधि पनि गरिरहेका छन्। केही वर्ष अघिसम्म 3500 बाख्रा रहेको फत्तिपुरका स्थानीयसँग हाल 13,000 भन्दा बढी बाख्रा रहेको छ। सन् 2012मा हेफर नामक संस्थाले पैँचो उपहार कार्यक्रम अन्तर्गत यहाँ 500 बाख्रा वितरण गरेको थियो।
सवारी दुर्घटनाका कारण शारीरिक रूपमा अशक्त विराटनगर 11 की मञ्जुदेवी मुखिया आर्थिक अवस्था कमजोर भएपछि उपचारविहीन भएकी छिन्। तीन सन्तानकी आमा 27 वर्षीय मुखिया एक वर्ष अघि भारतीय भूमिमा दुर्घटनामा परेकी थिइन्। दुर्घटनामा उनको देब्रे खुट्टा र कम्मरको हड्डीमा गम्भीर असर पुगेको थियो। मुखियाले विराटनगर स्थित नोबल अस्पतालमा सामान्य उपचार गराए पनि आर्थिक अवस्था कमजोर भएकोले सहयोगका लागि गुहार माग्दै इटहरीसम्म आउनु परेको बताइन्। बिहे गरेर घर पठाएकी छोरी सड़क दुर्घटनामा परी थला परेपछि आमा बिन्दी देवी मुखियाले आफ्नो सम्पत्ति बेचेर करिब 3 लाख रूपियाँ खर्च गरिसक्दा पनि समस्या जस्ताको त्यस्तै रहेको छ। चन्दा मागेरै भए पनि छोरीको उपचार गर्ने बताउने बिन्दीले मनकारीलाई सहयोगका लागि याचना समेत गरेकी छिन्। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएकी मन्जु कसैले सहयोग गरे आफू निको हुने र छोराहरूको भविष्य उज्जवल बनाउने बताउँछिन्।
देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।